नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म लक्ष्मी तिमल्सिना। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। नेपालगञ्ज नगरका विभिन्न भागहरूमा सीसीटीभी क्यामेरा जडान। बाँकेको खजुरा गाउँपालिका स्थित इलाका प्रहरी कार्यालय धनौलीको नवनिर्मित भवनको सोमबार उद्घाटन। बाल मनोविज्ञानमा आधारित चलचित्र मेरी मामुको प्रमोसनका लागि नायक नायिका सहितको टोली नेपालगञ्जमा। संसदीय सुनवाई समितिबाट प्रस्तावित प्रधान न्यायाधीशलाई अयोग्य घोषणा गर्न निर्णय कंग्रेसलाई अमान्य। र नेपालमा पहिलो पटक भलिबल खेलको लेभल 2 कोचिङ कोर्स सोमबारदेखि काठमाडौँमा सुरु। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। औद्योगिक शहरको रूपमा रहेको नेपालगञ्ज नगरका विभिन्न भागहरूमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। नेपालगञ्ज नगरलाई आधुनिक सुरक्षा प्रणालीसँग जोड्नका लागि अत्याधुनिक सीसीटीभी क्यामेरा जडान गरिएको हो। सीसीटीभी क्यामेरा सञ्चालनको सोमबार एक कार्यक्रमका बीच जिल्ला समन्वय समिति बाँकेका संयोजक अजय कुमार श्रीवास्तव, नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणा, बाँकेका प्रमुख जिल्ला अधिकारी मदन भुजेल, प्रदेश प्रहरी प्रमुख डीआईजी शेरबहादुर बस्नेतले उद्घाटन गरे। नगरका विभिन्न 16वटा स्थानमा 56वटा सीसीटीभी क्यामेरा जडान गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख एसपी टेकबहादुर तामाङले जानकारी दिएका छन्। केही महिना अघि नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष नन्दलाल वैश्यको संयोजकत्वमा नेपालगञ्ज सीसीटीभी व्यवस्थापन समिति गठन गरिएको थियो। सोही समितिले विभिन्न क्षेत्र तथा व्यक्तिबाट संकलन गरेको रकमबाट सीसीटीभी क्यामेरा जडान गरिएको हो। नेपालगञ्ज सीसीटीभी व्यवस्थापन समितिका उपाध्यक्ष प्रेम सुवेदीका अनुसार हालसम्म 27,81,800 रुपियाँ समितिको खातामा जम्मा भएको छ। उनका अनुसार विभिन्न व्यक्ति तथा संस्थाबाट 17,94,300 रुपियाँ दिने प्रतिबद्धता भएको छ। समितिका संयोजक वैश्यका अनुसार सीसीटीभी जडानमा 33,97,367 रुपियाँ र छपाई, कदरपत्र, शिलालेख, मिटिङमा चियापान लगायतमा 2,10,860 रुपियाँ खर्च भएको छ। नगरका विभिन्न भागहरूमा जडान गरिएका सीसीटीभी क्यामेराको कन्ट्रोल जिल्ला प्रहरी कार्यालय बाँकेमा राखिएको छ। कार्यक्रममा बोल्ने सहभागीहरूले सीसीटीभीले नेपालगञ्जको सुरक्षा व्यवस्था चुस्त दुस्त राख्नमा सहयोग पुर्याउने बताएका थिए। उनीहरूले प्रहरीलाई सीसीटीभीको सही सदुपयोग गर्न आग्रह समेत गरे। नगरका अन्य ठाउँहरूमा पनि सीसीटीभी क्यामेरा जडान गर्नुपर्ने नगरवासीले बताएका छन्। नेपालगञ्जका राझा, भुजय गाउँ, कारकाँदो, पुष्पलाल चोक, धम्बोजी, बीपी चोक, गणेशमान चोक, फेरी अस्पताल चोक, त्रिभुवन चोक, त्रिवेणी चोक, शहीद सेतुबिक चोक, बसपार्क चोक र बाइपास रोड लगायतका मुख्य चोकमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। सीसीटीभी क्यामेरा जडान गर्ने कार्यमा सहयोग पुर्याउने व्यक्ति तथा विभिन्न संघ संस्थालाई कदर पत्र दिएको थियो। प्रदेश नम्बर 5 का प्रहरी प्रमुख डीआईजी शेरबहादुर बस्नेतले स्थानीयको सहकार्यमा मात्रै समाजमा शान्ति सुरक्षा कायम गर्न सकिने बताएका छन्। सोमबार बाँकेको खजुरा गाउँपालिकामा स्थानीयको सहयोगमा निर्माण गरिएको इलाका प्रहरी कार्यालय धनौलीको नवनिर्मित भवनको उद्घाटन गर्दै उनले सो कुरा बताएका हुन्। प्रहरी प्रमुख डीआईजी बस्नेतले स्थानीयवासीको सक्रियतामा प्रहरी भवन निर्माणको प्रशंसा गरे। उनले समाजमा शान्ति सुरक्षा कायम गर्न स्थानीयको सहकार्य महत्वपूर्ण हुने बताए।
बाटो पनि फैलाइसक्नु भएको छ। यस अर्थमा पनि जबसम्म प्रहरी र जनता एक ठाउँमा उभिन सक्दैनौँ, जबसम्म प्रहरीको यस अभियानमा, औषध नियन्त्रणको यो अभियानमा प्रहरीलाई जनताले साथ दिन सक्दैन, तबसम्म यो अभियानले सार्थकता पाउन सक्दैन। यस अर्थमा पनि समस्या घर घरमा छ, समस्या टोल टोलमा छ। राज्यको निकायको रूपमा, प्रतिनिधिको रूपमा उपस्थित प्रहरीबाट सबै कुराको समस्या समाधान होस् भन्ने अपेक्षा गर्यौँ भने त्यो गल्ती हुन्छ। यस अर्थमा जहाँ समस्या छ त्यो समस्या घर घरमा छ, समस्या टोल टोलमा छ भने टोल टोलबाट घर घरबाट अपराध, यस्तो अपराधमा संलग्न अपराधीहरूप्रतिको सूचना प्रहरीलाई नदिँदासम्म यस्तो समस्याको समाधान गर्छु भनेर ठुल्ठुला कार्यक्रम, ठुल्ठुला नारा दिएर हामी सफल हुन सक्दैनौँ। यस अर्थमा पनि नागरिक प्रहरी एक ठाउँमा उभियो भने यो समस्या कति ठुलो छैन।
खजुरा क्षेत्रका उद्योगी, व्यापारी एवं स्थानीय गाउँपालिका र प्रहरीको गरी करिब 30 लाखको लागतमा 4 कोठे पक्की भवन निर्माण गरिएको हो। सो भवनमा एक एकवटा महिला र पुरुष थुनुवा कक्ष, एउटा मुद्दा दर्ता कक्ष र एउटा हलमा प्रहरीको आवास कक्ष रहेको छ। भवन उद्घाटन कार्यक्रममा बोल्दै खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपतिले शान्ति सुरक्षा कायम गर्ने प्रहरीको दायित्वसँगै समाजमा बढ्दो दुर्व्यसनी विरुद्ध आक्रामक बन्न पनि प्रहरीलाई आग्रह गरे। भवन निर्माण समितिका अध्यक्ष दुर्गालाल विश्वकर्माको सभापतित्वमा भएको कार्यक्रममा बाँकेका एसपी टेक बहादुर तामाङ, समितिका सल्लाहकार महेन्द्र मल्ल, क्यान्सर अस्पतालका उपाध्यक्ष शिव श्रेष्ठ लगायतले बोलेका थिए। साउन 1 गतेबाट इलाका प्रहरी कार्यालय धनौलीमा मुद्दा चल्न समेत शुरू भएको छ। नेपालगञ्ज उपमहानगरपालिकामा महाशाखा गठनको विषय विवाद चर्किएको छ। स्थानीय कार्य सञ्चालन ऐन 2074 अनुसार सरकारले नेपालगञ्ज उपमहानगरपालिकालाई महाशाखा गठनको विषयमा सुझाव माग गरेको थियो। तर मेयर डाक्टर धवल शमशेर राणाले सोमबार सम्पन्न बोर्ड बैठकमा महाशाखा गठन गर्न नहुने निर्णय गरेपछि कंग्रेसबाट निर्वाचित उपमेयर उमा थापा मगर सहित कंग्रेसबाटै निर्वाचित वडा अध्यक्षहरूले बोर्ड बैठकमा आपत्ति जनाउँदै नोट अफ डिसेन्ट लेखेका छन्। सो ऐनमा उपमहानगरको संगठन संरचनाको स्वरूप अनुसार महाशाखा गठन गर्ने उल्लेख गरिएको छ। सामान्य प्रशासन महाशाखा, शहरी विकास तथा पूर्वाधार, स्वास्थ्य तथा सामाजिक विकास, योजना बजेट तथा सूचना प्रविधि, शिक्षा, युवा तथा खेलकुद, आर्थिक विकास र आर्थिक प्रशासन महाशाखा गठन गर्नुपर्ने नीतिगत व्यवस्था नै छ। तर मेयर राणाले उक्त व्यवस्था विपरीत निर्णय लिएपछि विवाद उत्पन्न भएको हो। नेपालका 11वटा उपमहानगरपालिका मध्ये नेपालगञ्ज बाहेक 10वटाले उपमहानगरपालिकामा महाशाखा गठन गर्ने निर्णय सुझावको रूपमा केन्द्रमा पठाइसकेको छ। बाल मनोविज्ञानमा आधारित चलचित्र मेरी मामुको प्रचार प्रसारका लागि चलचित्रका नायक नायिका लगायतको टोली बाँकेको नेपालगञ्ज पुगेको छ। उनीहरूले सोमबार नेपालगञ्जमा पत्रकार सम्मेलन गरेर आशुसेन फिल्म्सले निर्माण गरेको चलचित्र मेरी मामुले आमा र छोराबीचको सम्बन्धलाई प्रदर्शित गर्ने बताए। चलचित्रका नायक शाहरुख ताम्राकारले सो चलचित्रले बालबालिका र अभिभावक दुवैमा राम्रो प्रभाव पार्ने बताए। उनले आमा बुवा हुँदा र नहुँदा बालबालिकामा पर्ने प्रभावलाई समेत चलचित्रमा समेटिएको जनाउँदै चलचित्रले धेरै सफलता पाउने आशा गरे।
पेरेन्ट्सलाई पनि थाहा नभएको। अनि सो हामीले चाहिँ यो मुभीबाट मेसेज के दिन खोजेको भने पेरेन्ट्स र बच्चाको बिचको कोअर्डिनेसन होस् अनि त्यो माया देखियोस् अनि बच्चालाई चाहिँ आफ्नो पेरेन्ट्स नहुँदाखेरिको स्कार्सिटी जस्तो होस्टेल जाने बच्चा अथवा त्यस्तो त्यस्तो कुराहरूलाई चाहिँ एउटा बच्चाले चाहिँ आफ्नो आमा बुवाप्रति के सोध्छ, आमा बुवा नहुँदाखेरि कस्तो फिल हुन्छ, सानो एजमा कतिको आमा बुवाको स्कार्सिटी हुन्छ, यो कुरा चाहिँ बच्चाको पोइन्ट अफ भ्यूले चाहिँ मुभीमा प्ले हुन्छ। किन पनि अब यो मुभी चाहिँ इङ्गेजिङ छ, किनभने मेसेजफुल भयो एउटा। अनि अर्को कुरा चाहिँ अब यसले चाहिँ सबै जस्तो हामी युथ अनि हजुरहरूको एजको अनि सानो बच्चालाई पनि मेसेज दियो, युथहरूलाई पनि अब बच्चाको कुरा साइकोलोजीको बारेमा थाहा भयो। अनि त्यो बाहेक चाहिँ हाम्रो मुभी चाहिँ अब बच्चाको भन्दैमा चाहिँ बच्चाको पोइन्ट अफ भ्यूले मात्र प्ले हुँदैन। हाम्रो मुभीमा अब लभ बिल्डअप पनि छ, अब लभ सङ्ग्सहरू पनि छ, त्यो पेरेन्ट्सहरूको पार्टहरू पनि छ, अनि त्यसपछि चाहिँ बच्चाको पार्ट प्ले हुने हो। सो कमर्सियली आर्टिस्टिक मुभी छ।
सफल चलचित्रहरू निर्माण गर्न सफल आशुसेन फिल्म्सद्वारा निर्मित मेरी मामु चौथो चलचित्र हो। काठमाडौँ, चितवन र देवघाटमा छायाङ्कन गरिएको सो चलचित्रको निर्माणमा 1 करोड 25 लाख रुपैयाँ खर्च गरिएको छ। यसअघिका आफ्ना चलचित्रले पश्चिम नेपालमा राम्रो सफलता हासिल गरेको बताउँदै यो क्षेत्र आफ्नो क्षेत्र भएकाले मेरी मामुलाई पनि पश्चिम नेपालबाट ठूलो समर्थन र सहयोग मिल्ने चलचित्रकी नायिका अश्लेषा ठकुरीले बताइन्। सो चलचित्रलाई भदौ 15 गते नेपालभरि एकैपटक प्रदर्शन गरिने योजना रहेको जनाउँदै नायिका ठकुरीले अहिले आफूहरूले विद्यालयहरूमा गएर पनि चलचित्रको प्रचार प्रसार गरिरहेको जानकारी दिइन्। हालै सार्वजनिक गरिएको उक्त चलचित्रको मलाई माफ गरिदेऊ आमा शीर्षकको गीतले पाएको लोकप्रियतालाई हेरेर चलचित्रले पनि धेरै ठूलो सफलता पाउने आशा चलचित्र निर्माण पक्षले लिएको छ। सन्तोष सेनको निर्माण तथा याम थापाको लेखन र निर्देशन रहेको उक्त चलचित्रमा शाहरुख ताम्राकार, अश्लेषा ठकुरी तथा नवनायिका कुसुम गुरुङको मुख्य अभिनय रहेको छ भने सोही चलचित्रबाट निर्माता सेनका 7 वर्षीय छोरा आयुब सेनले मुख्य भूमिका डेब्यू गरेका छन्। हालसम्म सार्वजनिक गरिएको एउटा मात्र गीतमा चलचित्रको मुख्य कलाकार आयुब सेनलाई फिचरिङ गरिएको छ। गीत सुन्नमा जति मार्मिक र हृदयस्पर्शी छ, गीतको भिडियो पनि उत्तिकै सशक्त बनेको छ। सामाजिक एकता र सामाजिक सद्भाव, सामुदायिक सुरक्षा र सुशासनका लागि नेपालगञ्जमा आइतबार एक प्रशिक्षण कार्यक्रम गरिएको छ। बाँकेमा सामाजिक सद्भाव कसरी कायम गर्न सकिन्छ र सामाजिक सद्भावलाई कसरी लिने भन्ने विषय महत्वका साथ लिँदै उक्त प्रशिक्षण कार्यक्रम गरिएको थियो। नेपाल उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य कृष्णप्रसाद श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रमको उद्घाटन सत्रमा विभिन्न सरोकारवालाहरूले सामाजिक सद्भावका विषयमा आफ्ना भनाइहरू राखेका थिए। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि श्रेष्ठले बाँके जिल्लाको नेपालगञ्ज शहर भनेको सद्भावको शहर भएको हुँदा सद्भाव कायमका लागि सबैको उत्तिकै भूमिका रहेको बताए। यसैगरी कार्यक्रममा आन्तरिक धार्मिक सञ्जालका उपाध्यक्ष तथा मौलाना जब्बार मन्जरीले सामाजिक सद्भावका लागि शिक्षा, स्वास्थ्य र सद्भावमा विशेष जोड़ दिनुपर्ने बताए। कार्यक्रममा बाँके गैर सरकारी संघका अध्यक्ष सपना भट्टराई, साहित्यकार रिचा लुइटेल, सामाजिक सद्भाव युवा सञ्जालका सदस्य मकबुल अहमद मुकेरी लगायतले आफ्ना भनाई राखेका थिए। प्रशिक्षण कार्यक्रमको पहिलो सेसन सामाजिक समावेशिता तथा लैङ्गिकताको विषय सामाजिक अभियन्ता एवं प्राध्यापक रविन्द्र कर्णले लिएका थिए। सामाजिक सद्भावलाई अझै कसरी समाज केन्द्रित बनाउन सकिन्छ भन्ने विषयमा युएनडीपीका प्रदेश नम्बर 5 र 7 का संयोजक सतीश पाण्डेले सेसन लिएका थिए भने सुशासनका विषयमा बागेश्वरी असल शासन क्लब नेपालगञ्ज केन्द्रीय समिति कार्यकारी निर्देशक नमस्कार शाहले सेसन लिएका थिए। कार्यक्रममा सामाजिक सद्भाव निर्माणका लागि बाँकेमा गठन गरिएका सामाजिक सद्भावका विभिन्न समितिका पदाधिकारी तथा प्रतिनिधि, विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय समाचार र खेल समाचार अझै बाँकी छन्, केही बेर व्यापारिक विश्राम। अब राष्ट्रिय समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदीय सुनवाई समितिबाट शुक्रबार भएको निर्णय आफूहरूलाई स्वीकार्य नभएको जनाएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको सुरुमै कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले बिना आधार प्रस्तावित प्रधान न्यायाधीशलाई अयोग्य घोषणा गर्ने निर्णय भएको आरोप लगाउनुभयो। दीपक राज जोशी प्रधान न्यायाधीशका लागि अयोग्य हुने हो भने उहाँको नाम सिफारिस गर्ने प्रधानमन्त्रीको हैसियतका बारेमा पनि प्रश्न उठेको उहाँले बताउनुभयो। बिना प्रमाण, आग्रह र पूर्वाग्रहका आधारमा गरिएको निर्णय गलत भएको भन्दै उहाँले यसलाई अवैध घोषणा गर्ने बताउनुभयो। उहाँले समितिको पछिल्लो निर्णयले न्यायिक स्वतन्त्रता नमानेको देखिएको उल्लेख गर्दै यसबाट संविधान कार्यान्वयनमै चुनौती आउने धारणा राख्नुभयो।
हामीले नेपालको राजनैतिक र न्यायिक इतिहासमा एउटा कलङ्कको रूपमा लिएका छौँ। त्यसैले यो निर्णयसँग जोडिएका सम्पूर्ण क्रियाकलापहरूलाई हामीले अस्वीकार गरेका छौँ, साथै अवैध भएको पनि गरेका छौँ। यो कुरा म यो सम्मानित सदनमा राख्न चाहन्छु।
मान्य सदस्य, म समय दिन्छु मान्य सदस्यलाई।
कार्कीले धारणा राख्नु भएपछि सत्तापक्ष सांसद खगराज अधिकारीले नियमापत्ति गर्नुभयो। त्यस्तै सत्तापक्षका विरोध खतिवड़ाले प्रतिपक्षको भूमिका उच्छृङ्खलतातिर उन्मुख भएको बताउनुभयो। नेकपाकै हृदय त्रिपाठीले समितिको निर्णयलाई चुनौतीलाई दिने अधिकार र छुट कसैलाई पनि नभएको भन्दै आपत्ति जनाउनुभयो।
पनि हुनुहुन्छ, त्यसमध्ये म पनि एउटा पर्छु। समाजमा उठेका विषयवस्तुलाई प्रतिपक्षले उठाउनु यसलाई गहना नै मानिन्छ, तर विषयवस्तुलाई छनौट गर्न नसक्दा, विषयवस्तुलाई ठिक ढङ्गले उठान गर्न नसक्दा कहिलेकाहीँ हामी नै प्रतिपक्षमा बस्दा पनि समस्यामा परेका उदाहरणहरू छन् मान्य सभामुखज्यू।
एउटा समितिको निर्णयलाई लिएर प्रमुख प्रतिपक्षले संसदको छलफलको विषय बनाउन खोज्या हो कि के खोज्या हो, पहिले प्रश्न हुन चाहन्छु र यस विषयमा सभामुख महोदयको रुलिङ चाहियो। हरेक समितिमा यस्ता निर्णयहरू भइरहन्छन्, संसदभित्र ल्याउने त्यसको प्रक्रिया पनि छ, प्रतिवेदन मार्फत आउने गर्दछ। तर प्रमुख प्रतिपक्षले समितिको हामीलाई थाहा थिएन यो कुरो, उहाँहरूको भनाइअनुसार उहाँहरूले बहिष्कार गर्नुभयो कि नोट अफ डिसेन्ट लेख्नुभयो उहाँको विषय हो। तर जे भइसकेको छ त्यो समितिको निर्णय हो र त्यो संविधान सम्मत, नियमावली सम्मत, कानुन सम्मत निर्णय हो सभामुख महोदय।
लगत्तै कंग्रेसका सचेतक पुष्पा भूषालले समय लिएर बोल्दा न्यायपालिकाको स्वतन्त्रको रक्षा गर्नुपर्छ भन्दै नियमापत्ति भएको भन्दै आक्रोश पोख्नुभयो। बैठकमा सभामुख कृष्ण बहादुर महराले सदनमा सांसदले उठाएको विषयमा गम्भीर ध्यानाकर्षण भएको बताउँदै समितिको प्रतिवेदन सदनमा पेश भएपछि छलफल गरिने जानकारी दिनुभयो। बैठकले सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक 2075 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। त्यस्तै राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले स्वीकृत गरेको छ भने लेखा परीक्षण विधेयक 2075 र बीमा विधेयक 2075 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पनि सर्वसम्मत रूपमा स्वीकृत गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक साउन 27 गते अपराह्न 1 बजे बोलाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको नारा सफल बनाएरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार काठमाडौँमा हिरोशिमा स्मृति दिवसका अवसरमा नेपाल अफ्रो एसियन जनएकता मञ्चले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपाली सरकारको परिकल्पना भएको भन्दै सफल भएरै छाड्ने बताउनुभयो। उहाँले विकासको कुरा गर्दा छुटको खेती गर्दै द्वन्द्वको बीजारोपण गर्ने प्रयास भइरहेको भन्दै यसलाई चिर्दै अघि बढ्ने जिकिर गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले 3 वर्षभित्र काठमाडौँलाई सफा शहर बनाउने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले मुलुकको विकास र समृद्धिका लागि जस्तो सुकै चुनौतीको पनि सामना गर्ने बताउनुभयो।
सुरक्षित हुनुपर्दछ, कुनै बट एन्ड if हुँदैन त्यसभित्र। धरतीको भविष्य सुरक्षित हुनुपर्छ। हाम्रा नयाँ पिँढीको, हाम्रा भावी सन्ततिको भविष्य कति बेला कुन सन्किएला र बम पड्काइदेला भन्ने हुनु हुँदैन। आनन्दको निद सुत्न पाउनुपर्छ, सुरक्षित जीवन।
उहाँले विश्वलाई नै परमाणु हतियार मुक्त बनाउनु पर्ने धारणा पनि राख्नुभयो। उपचारका लागि चीनमा जानुभएका नेपाल कम्युनिष्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनाल सोमबार स्वदेश फर्कनु भएको छ। नेता खनाल आफ्नो पूर्ण स्वास्थ्य उपचारपछि स्वदेश फर्कनु भएको हो। चीनमा रहँदा नेता खनालले सिचुवान प्रान्तस्थित वेस्ट चाइना इन्टरनेसनल अस्पतालमा हाइपर प्याराथाइराइड र मृगौलामा भएको पत्थरीको शल्यक्रिया गर्नुभएको थियो। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै खनालले दुईवटा शल्यक्रिया एकैपटक गरेपछि आफू स्वस्थ भएको र अब देश, जनता र पार्टीको सेवामा अझ सक्रियतापूर्वक लाग्ने बताउनुभयो। चीनमा रहँदा आफूले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख तथा सिचुवान प्रान्तका प्रमुखसँग पनि भेटघाट भएको जानकारी दिनुभयो।
उत्पन्न भएको थियो, त्यसबाट म अहिले मुक्त छु। मेरो पिटिएच धेरै माथि हाई भएको थियो। पिटिएच भनेको प्याराथाइराइड हर्मोन भन्छ। त्यो प्याराथाइराइड हर्मोन 14 लेभलसम्म पुगेको थियो भने अहिले त्यो घटेर अपरेसन पछाडि 2मा झरेको छ, नर्मलमा आएको छ। त्यसले गर्दाखेरि त्यो समस्याबाट अब म पूर्ण।
प्याराथाइराइड र मृगौलामा समस्या देखिएपछि खनाल 15 दिनअघि उपचारका लागि चीन जानु भएको थियो। राष्ट्रिय सभाको बैठकले प्रजातान्त्रिक एवं लोकतान्त्रिक आन्दोलनमा सक्रिय पूर्व सांसद कमल प्रसाद पंगेनीको निधनमा शोक प्रस्ताव पारित गरेको छ। सोमबार बसेको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले प्रस्तुत गर्नुभएको शोक प्रस्ताव सर्वसम्मतले पारित भएको हो। बैठकले पंगेनीको चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारण गरेको थियो। पंगेनी 2070 सालको संविधान सभा निर्वाचनमा नेपाली कंग्रेसका तर्फबाट स्याङ्जा क्षेत्र नम्बर 2 बाट संविधान सभा सदस्य पदमा निर्वाचित हुनुभएको थियो। ऐतिहासिक जनआन्दोलन 2046 र गणतान्त्रिक प्रजातान्त्रिक लगायतका आन्दोलनमा भूमिका निर्वाह गर्नुभएका पंगेनी कंग्रेस स्याङ्जा जिल्ला कार्य समितिका सभापति र समाजसेवी समेत हुनुहुन्थ्यो। पंगेनीको आइतबार बिहान स्याङ्जा स्थित आफ्नै निवासमा 56 वर्षको उमेरमा हृदयघातबाट निधन भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक 23 गते 11 बजे बोलाइएको छ। नवनियुक्त भूमि व्यवस्था सरकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले भूमि व्यवस्थापन सम्बन्धीका समस्याहरू पहिचान गरी ऐन बनाउने र सोही ऐनले मार्गनिर्देश गरे बमोजिम सुकुम्बासी समस्या, सार्वजनिक जग्गा अतिक्रमणको समस्या हल गर्ने बताउनु भएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले भूमि व्यवस्था सम्बन्धी व्यापक समस्या रहेको भन्दै अब भूमि व्यवस्थापन सम्बन्धी समस्याहरू पहिचान गर्ने र सबै समस्याहरूलाई नयाँ ऐन बनाएर हल गर्ने बताउनु भएको हो। सहकारीका माध्यमबाट गाउँदेखि सहरसम्मका जनताको जीवनस्तर उकासिएको भन्दै उहाँले अब सहकारीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्दै हरेक युवा युवतीलाई व्यवसाय गर्ने वातावरण बनाउनु पर्नेमा जोड़ दिनुभयो। मन्त्री अर्यालले सरकारले जनतालाई नै नोक्सानी पुर्याउने गरी सरकारले गलत काम नगरेको दावी गर्नुभयो। मन्त्री अर्यालले जग्गाको किता काट सम्बन्धी मन्त्रालयले रोकेको तर सर्वोच्च अदालतले फुकुवा गर्न आदेश दिएको बताउँदै यस विषयमा छिट्टै सरकारले निर्णय गर्ने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले विगत 5 वर्ष यता समितिले दिएको निर्देशन र कार्यान्वयनको अवस्थाको जानकारी 3 दिनभित्र समितिमा पेश गर्न निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार ज्येष्ठ सदस्य महन्त ठाकुरको सभापतित्वमा बसेको समितिको पहिलो बैठकले यसअघि दिएका निर्देशनको कार्यान्वयन र कार्यान्वयन नभएको भए त्यसको कारण सहितको विवरण पेश गर्न अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, लगानी बोर्ड र वित्त आयोगलाई निर्देशन दिएको हो। बैठकले विगत 5 वर्षको बजेटको कार्यान्वयनको अवस्थामा जानकारी दिन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। 5 वर्षको आयात निर्यातको अवस्थाका बारेमा जानकारी दिन पनि अर्थलाई निर्देश गरेको छ। त्यस्तै बैठकले सहशताब्दी विकास लक्ष्यको प्रगति र दिक्क विकास लक्ष्य हासिल गर्न भएका काम र योजनाका बारेमा जानकारी गराउन योजना आयोगलाई निर्देशन दिएको छ भने नेपालमा हालसम्म गरेका काम र भावी योजनाका बारेमा 3 दिनभित्र जानकारी लगानी बोर्डलाई निर्देशन दिएको समिति सचिव सुरेन्द्र अर्यालले बताउनुभयो। समितिको अर्को बैठक आगामी आइतबार बोलाइएको छ। पूर्व कानून मन्त्री शेरबहादुर तामाङले सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिले पद छोडेको 15 दिनभित्र सार्वजनिक गर्नुपर्ने व्यवस्था भएको भन्दै तामाङले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको हो। तामाङले स्थिति बसाल्नका लागि आफूले पद छाडेको 15 दिन समयावधिभित्रै सम्पत्ति विवरण सार्वजनिक गरेको बताउनुभयो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा सम्पत्ति विवरण सार्वजनिक सम्बन्धी प्रावधान छ। भ्रष्टाचारको अन्त्य गर्नका लागि सार्वजनिक पद धारण गर्ने सबैले तोकिएको समयमा सम्पत्ति विवरण बुझाउनु पर्ने उहाँले बताउनुभयो। लोकतन्त्रको जग पारदर्शिता र जवाफदेहिता भएको भन्दै तामाङले सम्पत्ति सार्वजनिक गर्ने कानून आफू कानून मन्त्री हुँदा अघि बढाइएको बताउनुभयो। त्यस्तै उहाँले आफूले पदमा बहाल छँदा धेरै कानूनहरूको निर्माण अन्तिम चरणमा पुर्याएकाले अब ती कानूनहरूलाई छिट्टै पारित गरेर कार्यान्वयन गर्न पनि सुझाव दिनुभयो। बंगलादेशमा पढ्ने विद्यार्थीका बारेमा विवादास्पद अभिव्यक्ति दिएपछि केही दिन पहिले नेकपाका सांसद तामाङले कानून मन्त्रीबाट राजीनामा दिनुभएको थियो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा समितिको कार्यावधिका विषयमा छलफल भएको छ।
सिंहदरबारमा सोमबार बसेको समितिको पहिलो बैठकमा बैठकलाई सहज रूपमा सञ्चालनका लागि आवश्यक पर्ने कार्यविधिका विषयमा सामान्य छलफल भएको समितिका ज्येष्ठ सदस्य विमल प्रसाद श्रीवास्तवले जानकारी दिनुभयो। त्यस्तै बैठकमा समितिका सदस्यहरूबीच परिचयात्मक कार्यक्रम भएको थियो। नेपालमा 2016 सालमा निर्वाचित प्रतिनिधि सभामा सार्वजनिक लेखा समितिको व्यवस्था थियो। नेपालको संविधान 2047मा पनि सार्वजनिक लेखा समितिको संवैधानिक व्यवस्था नै गरिएको थियो। सरकारलाई संसदप्रति उत्तरदायी र जवाफदेही बनाउनका लागि सरकारबाट भए गरेका काम कारवाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन समिति गठन गरिएको हो। कानून, न्याय तथा मानवाधिकार समितिको पहिलो बैठकमा परिचयात्मक कार्यक्रम गरिएको छ। सिंहदरबारमा बसेको बैठकमा परिचयात्मक कार्यक्रमसँगै भानुभक्त ढकाल, बालकृष्ण खाँड, देवप्रसाद गुरुङ, सुभाष चन्द्र नेमुवाङ, लक्ष्मणलाल कर्ण लगायतले समितिको काम कारवाहीका विषयमा सामान्य छलफल गर्नुभएको थियो। समितिमा सत्ता र प्रमुख प्रतिपक्ष दुवैका प्रमुख सचेतक रहेका छन्। विशेष गरी कानूनका ज्ञाता समेत सदस्य रहनु भएको सो समितिमा 23 सदस्य रहेका छन्। बैठकमा संघीय संसद सचिवालयका कर्मचारीले समितिको बैठकको अध्यक्षता गरिरहनुभएका ज्येष्ठ सदस्यलाई सहजीकरण गरेका थिए। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिको बैठकको अध्यक्षता ज्येष्ठ सदस्य मीना पाण्डेले गर्नुभएको थियो। 26 सदस्यीय सो समितिमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत सदस्य हुनुहुन्छ। यसैगरी महिला तथा सामाजिक समितिको पहिलो बैठक नन्दलाल रोका छेत्रीको अध्यक्षतामा भएको थियो। सो समितिमा 24 सदस्य हुनुहुन्छ। पहिलो दिनको बैठकमा एक आपसमा परिचय आदान प्रदान गर्ने काम मात्रै भएको रोकाले जानकारी दिनुभयो। 2074 फागुन 21 गते प्रतिनिधि सभा र राष्ट्रिय सभाको पहिलो बैठक बसेको थियो। ती दुवै सदनको यही साउन 17 गते बसेको अलग अलग बैठकले विषयगत समितिमा रहने सांसदको नामावली सर्वसम्मतिले अनुमोदन गरेको थियो। अनुमोदनसँगै मिनी पार्लियामेन्टको बैठक सोमबारदेखि सुरु भएको छ। समाचारमा अब पालो भएको छ खेल खबरको। राष्ट्रिय खेल भलिबलको लेभल 2 को चिङ कोर्स काठमाडौँमा सुरु भएको छ। 5 दिने विशेष कोर्स नेपालमा पहिलो पटक आयोजना भएको हो। नेपाल भलिबल संघको आयोजनामा काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ, नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमण शर्माले प्रशिक्षण शिविरको उद्घाटन गरे। उद्घाटनपछि कार्यक्रमलाई सम्बोधन गर्दै ओलम्पिक कमिटिका अध्यक्ष सांसद श्रेष्ठले भलिबल राष्ट्रिय खेल भएका कारण यसको विकास र विस्तारमा सबैको ध्यान केन्द्रित हुनुपर्ने धारणा राखे। नेपालमा स्तरीय प्रशिक्षकहरूको उत्पादन बढाउनका लागि पहिलो पटक लेभल 2 कोर्स आयोजना गरिएको नेपाल भलिबल संघले जनाएको छ। नेपालमा लेभल 2 को कोर्स पूरा गरेका प्रशिक्षक अहिलेसम्म 5 जना मात्रै छन्। भलिबल संघका महासचिव जितेन्द्र चन्दले कोर्स पूरा गर्नका लागि विदेश जाँदा धेरै खर्च लाग्ने भएकाले फेडरेशन अफ इन्टरनेसनल भलिबल FIV को सहकार्यमा नेपालमै पहिलो पटक यस कार्यक्रमको आयोजना गरिएको जानकारी दिएका छन्। कोर्समा नेपालबाट 16, भारतबाट 2, सिरियाबाट 1 प्रशिक्षार्थी प्रशिक्षकको सहभागिता छ। उनीहरूलाई FIV का कोर्स डाइरेक्टर डच नागरिक लास डेडी जोङ र प्रशिक्षक तामिर कोले प्रशिक्षण दिनेछन्। पहिलो ओडीआई सिरिज खेल्दै नेदरल्यान्ड्स विरुद्ध पहिलो ओडीआई जित हात पारेको नेपाली क्रिकेट टोली सोमबार स्वदेश फर्केको छ। ऐतिहासिक ओडीआई जितेको नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका हुन्। नेपाली टोलीका युवा स्टार सन्दीप लामिछाने भने सीपीएल खेल्नका लागि नेदरल्यान्ड्सबाटै वेस्ट इन्डिज गइसकेका छन्। नेदरल्यान्ड्स पुगेका 19 सदस्यीय टोलीमध्ये कप्तान पारस सहित 14 खेलाडी, म्यानेजर, प्रशिक्षक, फिजियो र ट्रेनर सहित एक 18 सदस्यीय टोली फर्किएका हुन्। स्वदेश फर्केपछि नेपाली टोलीका कप्तान पारस खड्काले त्रिभुवन विमानस्थलमा पत्रकारसँग कुरा गर्दै पहिलो एक दिवसीय क्रिकेट नेपालका लागि ऐतिहासिक बनेको बताए। उनले आउँदा दिनमा नेपालले धेरै खेल्न र गर्न बाँकी रहेको बताए, तर अझै पनि खेलमा सुधार गर्न भने बाँकी रहेको बताएका छन्। उनले अब आफूहरूको ध्यान एसिया कप छनौटमा केन्द्रित हुने पनि उल्लेख गरे। पहिलो पटक ओडीआई मान्यता पाएको 4.5 महिनापछि नेदरल्यान्डसँग दुई खेलको ओडीआई सिरिज खेलेको नेपालले दोस्रो खेल 1 रनले जितेको थियो। पहिलो खेलमा भने नेपाल 55 रनले पराजित भएको थियो। नेपालले अब यसै अगस्तको अन्तिममा एसिया कप छनौट खेल्दैछ। उक्त छनौटमा विजेता हुने टोली एसिया कपका लागि छनौट हुनेछन्। सन् 1996 देखि अन्तर्राष्ट्रिय क्रिकेट खेल्न सुरु गरेको नेपालले 22 वर्षपछि गत मार्चमा जिम्बाब्वेमा भएको वान वे वर्ल्ड कप क्वालिफायरमा एसोसिएट तर्फ उत्कृष्ट 3 स्थान हासिल पार्दै आगामी 4 वर्षका लागि ओडीआईलाई स्ट्याटस पाएको हो। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेपालगञ्ज नगरका विभिन्न भागहरूमा सीसीटीभी क्यामेरा जडान। बाँकेको खजुरा गाउँपालिका स्थित इलाका प्रहरी कार्यालय धनौलीको नवनिर्मित भवनको सोमबार उद्घाटन। बाल मनोविज्ञानमा आधारित चलचित्र मेरी मामुको प्रमोसनका लागि नायक नायिका सहितको टोली नेपालगञ्जमा। संसदीय सुनवाई समितिबाट प्रस्तावित प्रधान न्यायाधीशलाई अयोग्य घोषणा गर्ने निर्णय कंग्रेसलाई अमान्य। र नेपालमा पहिलो पटक भलिबल खेलको लेभल 2 कोचिङ कोर्स सोमबारदेखि काठमाडौँमा सुरु। हवस् त बागेश्वरी समाचारबाट म लक्ष्मी तिमल्सिना बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।